Heading on with the next segment we have, that is Song of the Week, जसमा हामी एउटा विशेष गीतको चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। सञ्जीव कुमार पौडेलको गीत यो मन छलेर यसपालि हाम्रो Song of the Week बन्न सफल भएको छ। सो कस्तो छ यो गीत, यसमा शब्द अनि सङ्गीतको कसको रहेको छ, म्युजिक भिडियो कस्तो बनेको छ भनेर तपाईँ केही विचार गर्दै हुनुहुन्छ भने चाहिँ it's time we go check out the music video by Sanjeev Kumar Paudel.
किन दुख्छ यो छाती पोलिरहन्छ।
मैले 59मा बिलोना नामक गरेँ होइन। त्यस पछाडि 63मा एउटा गीत रेकर्ड गरेँ अब मैले। अनि 67मा एउटा अनुपममा एउटा गीत गाएँ। त्यस पछाडि 70मा आफ्नो एकल एल्बम निकालेँ, अठोट नामक एल्बम निकालेँ। अनि त्यस पछाडि 73मा अतृप्त आयो। अब अहिले चाहिँ अस्तित्व र तपाईँको अन्जान भन्ने दुईवटा एल्बम काम भइरहेछ। तिनवटा गीत हामीले बाहिर फालिसकेका छौँ। मेरो दाईहरू हुनुहुन्छ, आदरणीय दाजुहरू हुनुहुन्छ होइन, खगेन्द्र दाहाल, नारायण कडेल, उहाँहरूले शब्द लेख्नु भएको छ। उहाँहरूकोमा अब एउटा त कम्प्लिटली भइसकेको छ, कम्प्लिट नै भइसकेको छ। अस्तित्वको चाहिँ गीतहरू रेकर्डिङको काम सिद्धिसकेको छ। अन्जानको चाहिँ अन्डर प्रोसेस छ, दुईवटा गीतको काम सिद्धिएको छ होइन, अरू आइरहेछ। अब दसैँमा एउटा हामी फाल्छौँ अनि फेरि अर्को दसैँमा, त्यसरी टार्गेट छ। एकैचोटि हामी दुइटा एकैचोटि फाल्दैनौँ, किनकिन मेरो बुवासँग एकदम रिलेटेड छ। स्वर्गीय हुनुहुन्छ मेरो बुवा, मलाई एकदम सम्झिन मन लाग्छ। किशोर पौडेल, मेरो बुवाले धेरै वर्ष अगाडि चाहिँ चितवनमा स्वर्गीय शिव रेग्मी अङ्कल भन्छु मैले, उहाँ र मेरो बुवा साथी जस्तै हुनुहुन्थ्यो। उहाँहरू मिलेर एउटा अठोट नामक एल्बम बनाउनु भएको थियो कि, सरी भिडियो फिल्म बनाउनु भएको थियो। अनि त्यो फिल्म हेरेको याद छ मलाई सानो बच्चामा होइन। अनि त्यो एल्बम, त्यो फिल्मको नामलाई सम्झेर मैले खासमा अबाट अठोट राखेको। त्यस पछाडि अनि मन पर्न लाग्यो, त्यही भएर अ नै राखेँ मैले खासै भन्नुपर्दा।
इन्द्रेणी झैँ रङ्गिन थिए दिन, बेहोसिन्थे तिमीलाई नभेट्दा एकैछिन।
यो गीतमा तपाईँको डुएट सङ हो यो होइन, युगल गीत हो। यसमा हाम्रो रजिनाजीले साथ दिनुभएको छ मलाई। अनि सङ्गीत मेरो आफ्नै बहिनी रेखा पौडेल, जो महिला सङ्गीतकार, चलचित्रको पहिलो महिला सङ्गीतकार भनेर पनि चिनिन्छन्, बहिनीको सङ्गीत छ। र अतृप्त नामक एल्बमकै गीत वान अफ the song हो त्यो होइन, त्यसको हो, राम्रो रेस्पोन्स छ। लिरिक्स यसमा वरिष्ठ लेखक हुनुहुन्छ, अब धेरै श्रद्धेय हुनुहुन्छ किरण खरेल, उहाँले लेख्नु भएको छ यसमा। म 7 क्लासमा पढ्थेँ, सानो थिएँ, सानै सानो उमेरको थिएँ। त्यति बेला म हार्मोनियम बजाएर हरिराम हरिकृष्ण त्यो बजाएर चाहिँ गुरु बन्न सफल भइसकेको थिएँ। कसैलाई मैले आज पनि याद छ मलाई त्यो, जहिले पनि कुनै पनि इन्टरभ्यू दिनु पऱ्यो र कसैले सोध्नुभयो भने मलाई त्यो भन्न मन लाग्छ। 5 रुपियाँ टिका लगाएर एज अ गुरुको रूपमा चाहिँ तपाईँको 5 रुपियाँको गुरु दक्षिणा लिएर हार्मोनियम सिकाएको मलाई अहिले पनि याद छ, 7 क्लास पढ्दाको थियो। नेपाली गीत सङ्गीत सबभन्दा ठुलो कुरा, दर्शकहरूले नेपाली गीत सङ्गीतलाई जब माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, तब एउटा कलाकार बाँच्न सक्छ, चाहे त्यो सञ्जीव कुमार पौडेल होस्, चाहे त्यो एबिसिडी जोसुकै होस् होइन। त्यसकारण नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रो भयो भने अवश्य मन पराउनुहुन्छ, त्यसमा त कुनै दुई मतै छैन। तैपनि कुनै गीतहरू यस्ता हुन्छन् जसलाई सुन्दा सुन्दै सुन्दा सुन्दै गर्दाखेरि मनपर्छ, एभरग्रिन टाइपको गीतहरू हुन्छन्, त्यस्तै गीतहरू कुनै कुनै मैले पनि गाएको हुँला। त्यसकारण नेपाली गीत सङ्गीतलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो, सुनिरहिदिनु भयो भने मेरा गीतहरूले पनि तपाईँहरूको अन्तरात्मालाई छुन सक्छ र साङ्गीतिक आकाशमा एउटा राम्रो, एउटा भनौँ न एउटा राम्रो नामको रूपमा सञ्जीव कुमार पौडेल आउन सक्छ।
Ta-da! Okay, with that segment done, it's time I take a short, short breather because I'm really tired. So, अहिले म एउटा छोटो मिठो कमर्सियल ब्रेक लिँदैछु, but then I promise I'm gonna be back with so much more to give it to you. So, हामीसँगै रहनुहोला।